एक नम्बरमा सबभन्दा योग्य मान्छे रवि लामिछानेलाई देख्छु, किन भन्दा पहिला गृहमन्त्री पनि चलाएको मान्छे।
जालान त रवि लामिछाने पार्टी सभापति गृहमन्त्री होलान्
अहिले होइन, सुधन गुरुङ भन्दा पनि योग्य मान्छे गृहमन्त्री खोज्ने हो भने चाहिँ Rabi Lamichhane best of the best, best of the best चाहिँ गृह मन्त्रालयको लागि रवि लामिछाने नै हुन्।
रवि लामिछाने।
मेरो लागि त के लाग्छ भने यो देशलाई सफल गराउन अमरेश कुमार सिंह जस्तो अलिकति उमेर भएका, विज्ञता भएका व्यक्तिले पनि एउटा सरकारको एडभाइजर बनेर काम गर्नुपर्छ, अथवा अमरेश कुमार सिंहले एक्सपर्टिज भएको, उहाँको एक्सपर्टिज र इन्ट्रेस्ट दुवै भएको मन्त्रालयमा चाहिँ उहाँ पनि बसेर काम गर्न सक्नुपर्छ। र फेरि प्रधानमन्त्रीको लागि हु is the best भन्नु भने बालेन is the best. यो अहिले 182 अहिलेको जुन जनमत छ नि, जनताको म्यान्डेट छ नि, त्यो भनेको बालेन शाहको प्रधानमन्त्री त्यो उहाँको त्यो चाहिँ निर्विवाद छ। यिनै माफिया, बिचौलिया, यिनै तस्कर, यिनीहरूको दबाब थेक्न नसकेर चाहिँ, अथवा दबाब सुधन गुरुङले थेक्न नसकेर त होइन, उहाँले त आँट गरिरहेको थिए, यिनलाई त ढाड सेक्छु पक्राउ गर्छु भनिरहेको थिए।
सरकारले सकेन, पार्टीले सकेन,
तर सरकारले पनि सुन्नु, सरकारले सुधन गुरुङलाई साथ दिनु पर्यो नि, पार्टीले सुधन गुरुङलाई साथ दिनु पर्यो नि, होइन?
त्यही त हामी छौँ गो अहेड भने भए
सुधन गुरुङ भनेको त पार्टीको एउटा पार्लियामेन्टेरियन हो, एउटा सांसद हो, होइन?
होइन। सुदनलाई रवि लामिछानेले बालेन शाहले गो अहेड।
अथवा बालेन हो भनेको भए उनले यही 24 घन्टामा देखाइदिइसक्थे। त्यो मात्रै होइन, सुधन गुरुङलाई 100 दिन मात्रै काम गर्न दिएको भए 100 जना नेपालका भ्रष्ट तस्कर माफिया पक्राउ पर्थे भन्ने कुरोको त नमुना चाहिँ एक दर्जन नेपालको हाई ऱ्याङ्किङ माफियाहरू, तस्करहरू, बिचौलियाहरू पक्राउ गरेर त देखाइदिए त। र आजसम्म 26 दिन के 26 घन्टा काम गरे पनि 26 दिनका सुधन गुरुङले एउटा इतिहासमा यस्तो गृहमन्त्री हो जसले चाहिँ कुनै पनि लाभको काम नगरिकन भनेको अहिलेसम्म भएको गृहमन्त्रीमा चाहिँ सबैभन्दा बेस्ट गृहमन्त्रीको रूपमा चाहिँ सुधन गुरुङले काम गरेर गएको चाहिँ यो इतिहास रचेका छन्। र भोलि गृहमन्त्री मात्रै होइन, आवश्यक पऱ्यो भने यो देशको प्रधानमन्त्रीको रूपमा पहिलो जनजातिको छोरो सुधन गुरुङ प्रधानमन्त्री बन्ने दिन पनि नआउला भनेर चाहिँ भन्नु।
अब चाहिँ सुधन गुरुङले राजीनामा दिइसक्यो होइन, अब पक्कै पनि नयाँ गृहमन्त्री सरकारले नियुक्त गर्छ होला होइन।
नयाँ गृहमन्त्री बनाउनै पर्यो, अपरिहार्य छ नि।
के लाग्छ यहाँलाई चाहिँ अब रासोपाले नयाँ गृहमन्त्री, किनकि यो एक हिसाबले एक महिना नपुग्दै दुईटा मन्त्री बर्खास्त हुनु भन्नु त एक हिसाबले भन्ने हो भने सरकारको हिसाबले त राम्रो म्यासेज त गएन जनतामा होइन।
हिजो मन्त्रीमण्डल गठन गर्नु पर्दाखेरि अलिकति वर्कआउट गरेर मानिस नै नभएको होइन र योग्य दक्ष मान्छे त 101 छन् नि,
अब हो भयो नि, त्यतिखेर पनि केही भयो। अब यो एक महिना नपुग्दै हनिमुनको पिरियड नजाँदै दुईटा मन्त्री क्याबिनेटका जानु भनेको त यो सामान्य कुरा त होइन।
फेरि एउटा दुईवटा लाइनमा होलान्।
अब चाहिँ गृहमन्त्रीमा खास गरी यहाँले भन्नुपर्दाखेरि यो सजेसन पनि र रासोपाले कस्ता व्यक्तिहरूलाई पठाउनु पर्छ, पठाउन सक्छ भन्ने लाग्छ यहाँलाई अन्तिममा?
Right place in right man भन्छु नि मैले एक शब्दमा त, तर मैले भनेर हुँदैन, मैले भनेको व्यक्तिलाई अहिलेको चाहिँ होइन।
होइन, तपाईँ पनि बौद्धिक सेक्टरको मान्छे हो, तपाईँहरूको पनि सुझाव सल्लाह त काहीँ न काहीँ रासोपामा लाग्छ नि सर।
रासोपा सुन्नु न, रासोपाको ले लिँदैन, रासोपाको पार्टीको सभापति रवि लामिछानेले सुन्दैनन्, अथवा बालेन शाहले बनाउने होला होइन। तर हाम्रो सुझाव के भने त्यसमा जोसुकै आज जुन जुन कारणले सुधन गुरुङलाई राजीनामा गर्न बाध्य पारिथ्यो, जुन जुन प्रभाव दबाब जसको त्यो कुरालाई पनि थेक्न सक्ने गरी सुधन गुरुङ भन्दा नि अब्बल काम गर्न सक्ने सुधन गुरुङको सुन्नु होइन, सुधन गुरुङ हामीलाई मन्त्रालयमा सुतेर बस्ने मन्त्री चाहिएको होइन।
होइन, भोलि यस्ता विवादहरू आउन सक्छन् भनेर त्यो पनि ख्याल गरेर।
नेपालमा अहिले हेर्नुहोस् त, यो तेलदेखि विभिन्न चाहिँ खाद्य सामग्रीदेखि दुनियाँ आपूर्तिको कत्रो समस्या छ, त्यसमा बोल्ने मान्छे छैन होइन।
अचाक्ली महँगी छ नि, केरा त सामान्य 400 पुगिसक्यो हेर्नुहोस् त।
अनि त्यो के अरे आपूर्ति मन्त्री कहाँ छ जनतालाई थाहा छैन। नेपालमा कृषकले अहिले मल बिउ पाइरहेका छैनन्, खेती किसानी गर्ने बेला भएको छ होइन।
ठिक छ।
कृषि मन्त्री बोल्दैन, कहाँ छ को छ थाहा छैन, मन्त्रालयमा सुतेर बस्ने।
अब गृह
सुधन गुरुङ भन्दा अब्बल, सक्षम र त्योभन्दा राम्रो काम गर्ने, बिचौलियाहरूको प्रभाव दबाब नगर्ने, बिचौलियाहरूको चाहिँ ढाड सेक्न सक्ने, ढाडमा
र आफै पनि विवाद रहित,
टेकेर टाउकोमा हाल्न सक्ने। अब त सुधन गुरुङ भन्दा शुद्ध मान्छे चाहियो होला नि त।
त्यही त भने
सुधन गुरुङलाई राजीनामा दिन लाउने होइन।
दिइसके उनले त राजीनामा दिइसके।
अनि सुन, जुन कारणले सुधन गुरुङले राजीनामा दिए, प्रश्न भन्दाखेरि यिनै माफिया, बिचौलिया, यिनै तस्कर, यिनीहरूको दबाब थेग्न नसकेर चाहिँ, अथवा दबाब सुधन गुरुङले थेग्न नसकेर त होइन, उहाँले त आँट गरिरहेको थिए, यिनलाई त ढाड सेक्छु पक्राउ गर्छु भनिरहेको थिए।
अब पठाउ सरकारले सकेन, पार्टीले सकेन,
तर सरकारले पनि सुन्नु, सरकारले सुधन गुरुङलाई साथ दिनु पर्यो नि, पार्टीले सुधन गुरुङलाई साथ दिनु पर्यो नि, होइन?
त्यही त हामी छौँ गो अहेड भने भए
सुधन गुरुङ भनेको त पार्टीको एउटा पार्लियामेन्टरियन हो, एउटा सांसद हो, होइन?
होइन। सुदनलाई रवि लामिछानेले बालेन शाहले गो अहेड।
अथवा बालेन हो भनेको भए उनले यही 24 घन्टामा देखाइदिइसक्थे। त्यो मात्रै होइन, सुधन गुरुङलाई 100 दिन मात्रै काम गर्न दिएको भए 100 जना नेपालका भ्रष्ट तस्कर माफिया पक्राउ पर्थे भन्ने कुरोको त नमुना चाहिँ एक दर्जन नेपालको हाई र्याङ्किङ माफियाहरू, तस्करहरू, बिचौलियाहरू पक्राउ गरेर त देखाइदिए त, अपराधीहरूलाई पक्राउ देखाइदिए त।
ओके, अब चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि म एक दुईजनाको नाम लिन्छु, सरले यसो भन्नु,
या सुधन गुरुङ भन्दा अब्बल फेरि त्यही तस्कर, त्यही माफिया, त्यही बिचौलिया, तिनै भ्रष्टहरूसँग चाहिँ घाँटी जोडेर अनि कमिसन सेयर गर्ने अथवा लेनदेन गरेर जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले सुधन गुरुङले राजीनामा दिए, फेरि तिनैसँग घाँटी जोड्ने चाहिँ गृहमन्त्री चाहिएको होइन। सुधन गुरुङभन्दा अब्बल गृहमन्त्री आजको आवश्यकता होइन भने सुधन गुरुङलाई के के छानबिन गर्नुपर्छ गरे हुन्छ, छानबिन गरेर होइन, छानबिन गरेर उहाँले अपराध गरेको छ भने, इलिगल मनी रहेछ भने कारबाही गरेर देखाउनु पर्यो, या विदिन मन्थ भन्छु, अब एक महिना त लाग्ला फेरि नेपालको छानबिन, नेपालको अनुसन्धान, नेपालको कारबाही यही हो, ढिला सुस्ती त सधैँ छ।
कमब्याक गराउने
24 घन्टामा अनुसन्धान कारबाही गरे त हुन्छ त,
होइन सर। अब नि अब गृहमन्त्रीमा एक दुईजनाको नाम हामीले सुनिरहेका छौँ बाहिर चर्चामा, अब सोसियल मिडियामा आइरहेको छ, जस्तो राष्ट्रसभाबाट मधेसबाट प्रतिनिधित्व गर्ने मनिष झा, त्यसै गरी रवि लामिछानेसँग निकट रहेर टेलिभिजनबाटै काम गर्दै पोलिटिक्समा एउटा दह्रो खम्बा भएर उभिएका दीपक बोहराको नाम पनि चर्चामा छ।
होइन?
त्यसै गरी अमरेश कुमार सिंह जसले गगन थापालाई हराएर आए, तिनको पनि चर्चा हामीले सुनिरहेका छौँ। त्यसै गरी राजु पाण्डे जो बालेनलाई मेयर हुँदै गर्दाखेरि काँध थापेर त्यहाँसम्म सफल बनाउँदै आएका, यी तीन चार पात्रहरूलाई हेरिएको छ। त्यसमध्ये यहाँले भन्नुपर्दा
तपाईँलाई लाग्दैन यो चारजनै पात्र भन्दा अथवा यी यो जो जसको नाउँ लिनु भयो नि, यी सबै योग्य हुन्, यी सबै दक्ष हुन्, यी भन्दा नि योग्य र दक्ष त सुधन गुरुङ नै थिए त,
होइन, होइन, उनीमाथि त विवाद भयो गइहाले उनी होइन।
होइन? सुन्नु न, अहिले जसको नाम लिनुभयो उहाँहरू सबै योग्य, मैले भने सबै योग्य होस्, सबै पार्लियामेन्टरी हुन्, सबै सांसद त हुन् नि, सांसद भएको योग्य,
प्रत्येक सांसदले हुने क्राइटेरिया नै हो।
फेरि सबैजना प्रत्यक्ष नै जितेका सांसदहरू हुन्।
हो त्यही त, उहाँहरू चारजना
भनेपछि सबै सुन्नु, सबै काबिल हुने व्यक्तिहरू हुन्, सबै पार्लियामेन्टमा प्रत्यक्ष जितेको व्यक्ति हुन्।
भनेपछि ती चारजना मध्ये जसलाई बनाए पनि फरक परेन
सुन्नु, उहाँहरूभन्दा योग्य त सुधन गुरुङ नै हुनुहुन्थ्यो नि, कामको हिसाबले है, कामको हिसाबले
होइन, उहाँले त अब दिइसके, त्यो अप्सन सकियो, ठिक छ। अब यी चार मध्ये चाहिँ सरले भन्नु पर्दाखेरि एज अ एउटा पार्टीप्रतिको भनौँ, नयाँलाई एउटा शुभचिन्तकको हिसाबले पनि भनौँ होइन, एउटा बौद्धिक सेक्टरबाट सुझाव दिँदाखेरि यी चारजना मध्ये जसलाई बनाए पनि फरक पर्दैन कि चार मध्ये पनि फेरि अरूलाई नै छान्दा बेटर हुन्छ?
होइन। राजसभामा 182 सांसदहरू हुनुहुन्छ होइन, चारजना मात्रै तपाईँले नाउँ लिनुभयो नि त।
होइन होइन होइन, बाहिर हामीले सोसियल मिडियामा चर्चा सुने अनुसारको मैले नाम चारजनाको लिएँ।
सुन्नु, अब सोसियल मिडियामा नाम नसुनेकोहरूको चाहिँ योग्यता नभएको त उहाँहरूभन्दा पनि सुन्नु, तपाईँले नाम लिए, सुन्नु, तपाईँको नाम लिएको भन्दा पनि योग्य व्यक्तिहरू, दक्ष व्यक्तिहरू, डाइरेक्ट गृह प्रशासनको अनुभव भएका व्यक्तिहरू, शैक्षिक योग्यताको हिसाबले, कमान्डीको हिसाबले, गृह प्रशासन बुझेको हिसाबले, होइन, सुशासनको कुरा बुझेको, विधिकै शासन कुरा बुझेको मान्छे 101 छन् राजसभाभित्र, जसलाई बनाए नि हुन्छ, होइन?
होइन होइन, अरू अयोग्य भने होइन, तर उनीहरूको अलि बढी प्रशासन बुझेको, अलि कानुन पनि बुझेको, तपाईँकै
मैले त एक नम्बरमा सबभन्दा योग्य मान्छे रवि लामिछानेलाई देख्छु, किन भन्दा पहिला गृहमन्त्री पनि चलाएको मान्छे, अलिक होइन, सुधन गुरुङ भन्दा पनि योग्य मान्छे गृहमन्त्री खोज्ने हो भने चाहिँ Rabi Lamichhane best of the best,
जालान त रवि लामिछाने पार्टी सभापति गृहमन्त्री होलान्, रवि लामिछाने जान सक्छन्?
होइन? ए बाबा, अरूले सम्हाल्न सुन,
पार्टीका सभापति, गृहमन्त्री, वरिष्ठ नेता, प्रधानमन्त्री
तपाईँले थाहा पाउनु भएर रहन्छ, इन्डियाको तपाईँ हाम्रो छिमेकी हो।
थाहा छ,
हामी नराम्रो कुराहरू चाहिँ विदेशबाट सिक्छौँ, छिमेकीबाट सिक्छौँ, होइन? नरेन्द्र मोदीभन्दा धेरै चाहिँ सिनियर नेताहरू चाहिँ नरेन्द्र मोदीको क्याबिनेटमा, एउटा मुख्यमन्त्री भएका व्यक्तिको क्याबिनेटमा उहाँभन्दा हायर ऱ्याङ्किङ पार्टीको लिडिङ पोजिसनमा भएका व्यक्तिहरू नरेन्द्र मोदीको क्याबिनेटमा बसेर नरेन्द्र मोदीलाई सफल गराएको हो।
ठिक छ, पार्टी सम्हालेका छन् उनीहरूले। त्यसो भए
बालेन शाहको जुन अहिले काम गर्ने स्पिरिट छ नि, त्यसलाई सघाउनु पर्यो भने सुन्नु न, अमरेश कुमार सिंहले पनि साधारण मन्त्रालय भएर पनि अथवा एउटा सल्लाहकार भएर पनि सघाउनु पर्छ।
रवि बाहेक
बालेन शाहलाई नसघाउने? हिजो मेयर भएको व्यक्ति एकैचोटि प्रधानमन्त्री भयो, म त पटक पटक 5 चोटि सांसद भएको व्यक्ति, म किन बालेनको अन्डरमा बसेर काम गर्ने भन्न सुहाउँछ उहाँले?
हो, उहाँले दिएको मन्त्रालय पनि स्वीकारिएन नि, उहाँले स्वीकारेनन्, उद्योग मन्त्रालय दिएको थियो।
होइन ए बाबा, उहाँ चाहिँ अनि कहाँको चाहिँ उहाँ चाहिँ के अरे फरेन पोलिसीमा चाहिँ अथवा चाहिँ के अरे कुनमा चाहिँ इन्टरनेसनल रिलेसनमा चाहिँ उहाँको एक्सपर्टिज हो। अब उहाँको कहाँ उद्योग धन्दा कहाँ के, म कानुन व्यवसायी हुँ।
अहिले गृह ताकिरहेछन् भन्ने छ, गृह ताकेका छन् अमरेशले भन्ने छ।
सुन्नु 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 न, यसरी बुझ्नु न, म कानुन व्यवसायी हुँ, कानुनको पढेको मान्छे। मैले अलिकति राजनीति शास्त्र बुझेको होला, कानुन बुझेको होला अथवा सोसियोलोजी बुझेको होला, होइन? मलाई त्यो विज्ञान प्रविधि त्यो मन्त्री दियो भने मैले कता त्यो हुँदैन नि,
कृषि दिएर होइन, युवा खेलकुद दिएर। त्यसो भए तपाईँले अघि सङ्केत गर्नुभयो
होइन? सुन्नु न, अमरेश कुमार सिंहलाई मन्त्री बनाउने हो भने के चाहिँ परराष्ट्र मन्त्री बनाउनु पर्यो, होइन?
गृह सक्दैनन् उनले।
होइन, परराष्ट्र मन्त्री बनाउनु पर्यो अथवा यो गभर्मेन्टको पनि उहाँलाई चाहिँ एडभाइजरमा राखे हुन्छ क्या, एज अ चाहिँ एक्सपर्टिज।
होइन, तपाईँले अघि सङ्केत गर्नुभयो जुन स्पिडमा बालेन अघि बढ्दैछन् उनलाई सफल बनाउनका लागि र उनलाई चाहिँ हातमा हात दिएर साथ गर्नका लागि रवि लामिछाने उपयुक्त हुन् भन्ने हो।
सुन्नु रवि लामिछाने चाहिँ is the best of the best, होइन? तपाईँले नाम लिएका चारैजना मान्छे सबैजना काबिल व्यक्ति हुन्, होइन? तर अहिले सुदन गुरुङको जुन स्पिरिट जुन उसलाई चाहिँ असफल गरे, यो सबै मिलेर यो बिचौलियाहरूको काम, तस्करहरूका। रवि लामिछानेले भनेको थिए क्या चुनावपछि, एक चुनाव जितिसकेपछि, अब भोलि सरकार बनेको बेलुका रातिदेखि नै बिचौलियाहरू सुत्ने छैनन्, बिचौलियाहरू निदाउँदैनन्, तस्कर माफिया जाली फटाहरू अब चाहिँ कसरी हुन्छ चाहिँ यो सरकारलाई गिराउने, कसरी फुट ल्याउने, कसरी यो चलखेल हुन्छ भनेको थिए। त्यो त 13 दिन अथवा चाहिँ 26 दिन नकट्दै, महिना नकट्दै देखियो।
देखियो देखियो,
यदि यसको सबै कुराको व्यवस्थापन चाहिँ पार्टी सभापतिको हैसियतले रवि लामिछानेको काँधमा छ।
त्यही त, यो
रवि लामिछाने सुझबुझपूर्ण निर्णय गरेर
आफै जानुपर्छ सरकारमा।
आवश्यक पर्यो भने जानु पर्यो, तर अहिले आवश्यक छैन क्या। ए बाबा, राज्यसभाभित्र 182 जना छ, 10 जना best of the best, right man in right place गरिदियो भने होइन, अथवा त्यो पनि परेन, तपाईँ मन्त्री जसलाई बनाइदिनुहोस्, प्रत्येक मन्त्रीलाई 5-5 जना एक्सपर्ट, गृह प्रशासनमा गृह प्रशासनसँग गृह मन्त्रालयसँग एक्सपर्टिज भएको। यहाँ चाहिँ सुन्नु न, प्रहरी प्रशासनमा चाहिँ 20 वर्ष काम गरेका विश्व के अरे विश्व अधिकारी के विश्व अधिकारी जस्ता मान्छे छैनन्। उहाँलाई चाहिँ गृहमन्त्री नै बनाउनु पर्छ भने होइन, गृह
होइन, तपाईँकै
मन्त्रालयमा कम्तीमा हरेक मन्त्रालयमा हरेक मन्त्रीलाई 5-5 जना त्यो विषयसँग सम्बन्धित सांसदहरूलाई चाहिँ अथवा त्यो विषयसँग चाहिँ योग्यता क्षमता भएका विज्ञहरूलाई चाहिँ टिमलाई चाहिँ सुझाव सल्लाह लिएर काम गर्न सकिँदैन र?
त्यतातिर ध्यान दिने रवि लामिछानेले या आफै जाने होइन गृहमा, त्यही हो option।
Best of the best चाहिँ गृह मन्त्रालयको लागि रवि लामिछाने नै हुन्। मेरो लागि त के लाग्छ भने यो देशलाई सफल गराउन अमरेश कुमार सिंह जस्तो अलिकति उमेर भएका विज्ञता भएका व्यक्तिले पनि एउटा सरकारको एडभाइजर बनेर काम गर्नुपर्छ, अथवा अमरेश कुमार सिंहले एक्सपर्टिज भएको, उहाँको एक्सपर्टिज र इन्ट्रेस्ट दुवै भएको मन्त्रालयमा चाहिँ उहाँ पनि बसेर काम गर्न सक्नुपर्छ। उहाँले के हिचकिचाउनु हुँदैन भन्दाखेरि म चाहिँ बालेन शाह हिजोको भर्खरको मेयरबाट चाहिँ पहिलोपटक सांसद भएका व्यक्ति अथवा 36 वर्षको युवाको अन्डरमा बसेर काम गर्ने भन्ने कुरा त्यो हुन सक्दैन, होइन? र फेरि प्रधानमन्त्रीको लागि who is the best भन्नु भने बालेन is the best. यो अहिले 182 अहिलेको जुन जनमत छ नि, जनताको म्यान्डेट छ नि, भनेको बालेन शाहको प्रधानमन्त्री त्यो उहाँको त्यो चाहिँ निर्विवाद छ। बरु एउटा काम गर्दै हुन्छ क्या, बालेन शाहलाई के दिनु पर्यो भने बालेन शाहलाई एकलौटी अधिकार, तपाईँले right man in right place, जसको योग्यता क्षमताको आधारमा सबै क्याबिनेटमा को को यो 182 जनामा तपाईँलाई कसलाई कुन मन्त्री बनाउन पाइन्छ इच्छा लाग्छ,
त्यो त छोड्दै होइन, रवि लामिछानेले छोड्दै होइन र ल तपाईँको गर्नुहोस् भएन।
के को छोड्नु भयो, कसले के छोड्या कसले के समात्या भन्ने कुरा नगरौँ न।
हस् अधिवक्ताज्यू, यो समय यो संवादका लागि।
आशा गरौँ अब भोलि हामीले सुधन गुरुङ भन्दा नि राम्रो सक्षम योग्य दक्ष व्यक्ति चाहिँ गृहमन्त्री प्राप्त गरौँ। उहाँले जसरी चाहिँ एउटा तलबसम्म लिन्न भनेर आजसम्म 26 दिन के 26 घन्टा काम गरे पनि 26 दिनका सुधन गुरुङले एउटा इतिहासमा यस्तो गृहमन्त्री हो जसले चाहिँ कुनै पनि लाभको काम नगरिकन भनेको अहिलेसम्म भएको गृहमन्त्रीमा चाहिँ सबैभन्दा बेस्ट गृहमन्त्रीको रूपमा चाहिँ सुधन गुरुङले काम गरेर गएको चाहिँ यो इतिहास रचेका छन्। र भोलि गृहमन्त्री मात्रै होइन, आवश्यक पऱ्यो भने यो देशको प्रधानमन्त्रीको रूपमा पहिलो जनजातिको छोरो सुधन गुरुङ प्रधानमन्त्री बन्ने दिन पनि नआउला भनेर चाहिँ भन्नु
अब सिधै यदि कमब्याक भए भने सरकारमा सिधै प्रधानमन्त्रीको रूपमा फर्किन्छन् होइन सुधन
होइन, गृहमन्त्रीकै रूपमा नि फर्किन सक्छन् नि होइन। त्यो मात्रै होइन, उनी प्रधानमन्त्रीसम्मको यात्रामा लामो रेसमा रहेका व्यक्ति हुन्, सोझो गुरुङ हुन्, लप्पन चम्पन छैन, ढाँट छल छैन। त्यसकारण सुधन गुरुङ चाहिँ भोलि कुनै दिन यो देशको प्रधानमन्त्रीको रूपमा आयो भने अन्यथा नलिनु होला।
बन्न सक्छन्। हस्, thank you so much sir समयका लागि।
हस्, धन्यवाद, नमस्कार।